Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राष्ट्रपति सि जिनपिङले चीन विभाजित गर्न खोज्ने विखण्डनकारीलाई शक्तिलाई परास्त गर्ने चेतावनी दिएका छन्। सीले चीन विभाजन गर्न खोज्ने प्रयासलाई किचिएका शरीर र भाँचिएका हाडहरूमा टुङ्गिने भन्दै कडा चेतावनी दिएका हुन्। सीले भने, यदि चीनको कुनै पनि क्षेत्रमा अलगिने भनेर आवाज उठे त्यस्तो प्रयास किचिएका शरीर र भाँचिएका हाडमा परिणत हुनेछन्। विखण्डनकारीवादीलाई बाहिर शक्तिले साथ दिए चीनको नजरमा त्यस्ता मानिस दिउँसै सपना देख्ने मानिस हुन्। सीले आइतबार नेपाल भ्रमणका क्रममा यस्तो चेतावनी दिएका हुन्। उनले यस चेतावनीको हङकङ, दलाई लामा र ताइवानलाई निशाना साधेको अनुमान गरिएको छ। हाल हङकङमा सरकार विरोधी प्रदर्शन जारी छ। आइतबारदेखि आन्दोलन 19औं हप्तामा प्रवेश गरेको छ। हङकङको यस आन्दोलनलाई पश्चिमा राष्ट्रको सहयोग भएको चीनको आरोप रहेको छ। आइतबार प्रदर्शनकारीले हङकङमा बेलायत र अमेरिकी झण्डा देखाउँदै हङकङ सरकार तथा मुख्य क्षेत्र चीनको विरोध गरेका थिए। सुपुर्दगी विधेयकको विषयलाई लिएर सुरुवात भएको आन्दोलन उक्त विधेयक फिर्ता भए पनि रोकिन सकेको छैन। प्रदर्शनकारीले कार्यकारी प्रमुख क्यारी लाम र हङकङ चीनबाट अझ स्वतन्त्र हुनुपर्ने माग राखेका छन्। समस्यालाई सुल्झाउन लामले जनतामुखी कार्यक्रम सञ्चालन गरेकी छिन्। कार्यक्रममा सर्वसाधारणको विचार सुन्ने गरिएको छ। यद्यपि प्रदर्शनकारी क्यारी लाममा खुसी छैनन्। हङकङ चीनको एक देश दुई प्रणाली सिद्धान्तबाट शासित क्षेत्र हो। यद्यपि हङकङमा प्रदर्शनकारीले चीनबाट अलगिने बताइरहेका छन्। यसबीचमा सीको कडा चेतावनी आएको हो। यस्तै तिब्बत पनि चीन प्रशासित क्षेत्र हो। दलाई लामाले तिब्बत चीनबाट अलग्याउने प्रयास गरेका थिए। नेपालमा सीले विखण्डनवादीलाई परास्त गर्ने भनेर दलाई लामालाई र उनका सहयोगीहरूलाई पनि इङ्गित गरेको अनुमान गरिएको छ। सीले नेपाल भ्रमण गर्न अगाडि स्वतन्त्र तिब्बतको पक्षमा रहेका तिब्बती अभियन्ताहरूले आन्दोलन गर्ने भएपछि नेपाल सरकारले प्रदर्शनमा संलग्न हुन सक्ने मानिसहरूलाई नियन्त्रणमा लिएको थियो। यसकारण नेपालमा सी विरुद्ध प्रदर्शन भएको देखिएन। फुसाद विश्वविद्यालय स्थित सेन्टर अफ साउथ एसिया स्टडिजका प्राध्यापक लिन मिनवाङ भन्छन्, सीको चेतावनी तिब्बतलाई चीनबाट अलग गर्ने कुनै पनि प्रयास विरुद्धको अडान मात्र होइन, यो हङकङ र ताइवान जस्ता चीनका अन्य घरेलु मुद्दाहरूमा हस्तक्षेप नगर्न अमेरिकालाई चेतावनी पनि हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राष्ट्रपति सि जिनफिङ नेपाली भूमिमा 21 घण्टा बिताएर स्वदेश फर्किएका छन्। विश्वको सबैभन्दा बढी जनसङ्ख्याको नेतृत्व गर्ने, सबभन्दा धेरै सैनिक कमान्ड गर्ने, सबभन्दा उदयमान अर्थतन्त्र सम्हाल्ने र विश्वमा सबैभन्दा बढी ऋण प्रवाह गर्ने मुलुकको कार्यकारी नेतृत्व गर्ने व्यक्तित्व भएका कारण सी जहाँ पुग्छन् यसै पनि संसारको ध्यान त्यहाँ केन्द्रित रहन्छ। छिमेकमा समस्यारहित हार्दिक र लामो सम्बन्ध रहेको मुलुक नेपालमा उनी आउँदा यसका बहुआयामिक प्रभावहरू स्वतः पर्दछन्। यी दुई दिने भ्रमण सकिए पनि यसका दीर्घकालीन प्रभावहरूका बारेमा अब चर्चा परिचर्चा मात्र हुने छैनन्, व्यवहारमै पनि तिनलाई देख्न सकिनेछ। 1. मित्रतामा नयाँ उचाइ। 23 वर्षपछि चिनिया राष्ट्रपतिबाट भ्रमण भएकोले यसै पनि यसको महत्त्व छ। हुन त यस बीचमा नेपाल चीनबीच भ्रमणहरू आदान प्रदान नभएका होइनन्। हाम्रो तर्फबाट राष्ट्र तथा सरकार प्रमुखहरू एकाध देशभित्रै प्रभावहीन सरकार प्रमुख बाहेकका भ्रमण भएका थिए। सन् 1996मा चीनबाट राष्ट्रपति जियाङ जमिङ आया त सन् 2001मा प्रधानमन्त्री झु जोइङ्गी र सन् 2012मा बेन चिपाओले नेपाल भ्रमण गरेका थिए। तर राष्ट्रपतिकै तहबाट करिब 2.5 दशकपछि नेपाल भ्रमण भएकाले आफैमा यसको ऐतिहासिक महत्त्व छ। नेपाल र जनवादी गणतन्त्र चीनका बीचमा सन् 1955 अगस्त 9 1 तारिकमा औपचारिक सम्बन्ध स्थापना भएता समस्यारहित सम्बन्ध छ। उदाहरणका रूपमा सन् 1961मा राजा महेन्द्र र राष्ट्रपति लु साओचीका बीचमा भएको सीमा सम्झौतालाई लिन सकिन्छ। एकपटक समस्या समाधान भएपछि नेपाल र चीनका बीचमा त्यही विषयमा समस्या बल्झिँदैन भन्ने उदाहरणका रूपमा यो सम्झौता उभिएको छ।
नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वतन्त्रताप्रति सधैँभरि प्रतिबद्ध र उच्च सम्मानकर्ता मुलुकका रूपमा चीनले नेपालीहरूका मनमा सधैँ सकारात्मक स्थान बनाएको छ भने नेपालले पनि यहाँ जुनसुकै व्यवस्था र सरकार हुँदा पनि एक चीन नीतिप्रति पूर्ण प्रतिबद्धता जनाउँदै नेपाली भूमिबाट चीन विरोधी कुनै पनि गतिविधि गर्न दिएको छैन। सम्भवतः यही जगमा उभिएको कसिलो मित्रतालाई राष्ट्रपति सीको भ्रमणले नयाँ उचाइ दिएको छ। भ्रमण पूर्वको आलेख र राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आयोजित रात्रिभोजका अवसरमा राष्ट्रपति सीले व्यक्त गरेका धारणाहरू पनि यसै वरिपरि केन्द्रित छन्। 2. चीन जागेको चिनो। चीनमा कम्युनिस्ट पार्टी स्थापना भएताको 100 वर्षलाई मोटामोटी दुईवटा कोसेढुङ्गाका रूपमा विभाजन गरेर हेरिन्थ्यो। पहिले सन् 1921मा माओ सेतुङको नेतृत्वमा कम्युनिस्ट पार्टी स्थापनादेखि सन् 1968 सम्म र दोस्रो सन् 1978मा देव साओपिङले उदार तथा खुलापनको नीति अघि सारेपछिको समय सि जिनफिङ सन् 2012मा चिनिया कम्युनिस्ट पार्टी र चीनको नेतृत्व लिएपछि त्यसमा तेस्रो आयाम थप्न खोजेका छन् र चीन जागेको छ। चीन अहिले विश्वको सबैभन्दा बढी ऋण प्रवाह गर्ने मुलुक बनेको छ र राष्ट्रपति सीले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ यसलाई तीव्र गतिमा अघि बढाइएको छ। बीआरआईमा हस्ताक्षर गर्ने राष्ट्रहरूको संख्या 68 पुगेको छ र यो संख्या बढ्ने चीनको अपेक्षा छ। सुतेको ड्रागनका रूपमा चीनले चिनिने चीन अब जागेको रूपमा विश्वव्यापी रूपमा विश्लेषण भइरहेको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीन छिट्टै पहिलोमा पुग्ने प्रक्षेपण अन्तर्राष्ट्रिय संस्थाहरूले गरिरहेका छन्। उदाउँदो चीनको प्रभाव छिमेकी नेपालमा पनि नदेखिने कुरा भएन। यही कारणले पनि राष्ट्रपति सीको नेपाल भ्रमणका बारेमा निरन्तर चर्चा भइरहनेछ। 3. विकासको उत्तरी ढोकाको बहस। जसरी नेपाल भौगोलिक रूपमा उत्तरबाट दक्षिणतर्फ फर्किएको छ, नेपालको विकासको संरचना पनि दक्षिणतर्फ नै फर्किएको छ। उत्तरतिर अग्ला र दुरूह हिमालहरूले छेकेका कारण उत्पन्न हुने भौगोलिक प्रतिकूलतालाई अनुकूलतामा परिणत नगरेसम्म हामीले जतिसुकै सुन्दर शब्दमा व्याख्या गरे पनि हाम्रो सम्बन्ध व्यवहारिक रूपमा सन्तुलित हुन मुस्किल छ। त्यही भएर हामीले चीनसँगका सीमा नाकाहरूलाई व्यवस्थित, बाह्रै महिना चल्ने, सहज र निरन्तर बनाउन आवश्यक छ। राष्ट्रपति सीले आफ्नो भाषणमा पनि यस कुरालाई उल्लेख गरेका कारण स्वाभाविक रूपमा यो बहस सुरु भएको छ। सन् 2015मा भूकम्पले भत्काए यता चीनसँगको तातोपानी नाका बन्द छ। चिनिया भूमितिर व्यवस्थित बनिसके पनि नेपालतर्फ अझै भवनहरू व्यवस्थित हुन सकेका छैनन्। साथमा केही रणनीतिक कारणहरूले गर्दा चीनले त्यस नाकाभन्दा रसुवागढीको नाकालाई महत्त्व दिन चाहेको छ र यस अवधिमा चीनसँगको व्यापारका लागि रसुवागढी नाका नै प्रयोग छ। काठमाडौँको टोखाबाट सुरुङ मार्ग समेत गरी रसुवागढीसम्म पुग्ने आधुनिक सडक बनेमा त्यसले पक्कै पनि चीनसम्मको पहुँचलाई सहज बनाउनेछ। साथै अरू पनि नाकाहरू खोल्ने, तिनलाई व्यवस्थित गर्ने र सुचारू गर्ने काममा जोड दिन सक्दा मात्रै हाम्रो उत्तरी सम्बन्ध प्रगाढ हुन्छ। रियल दीर्घकालीन योजना त छँदैछ, तत्कालीन विषयहरूमा ध्यान केन्द्रित गरी परिणाम देखाउनु पर्छ। राष्ट्रपति सीको भ्रमणले हाम्रो विकासको उत्तरी ढोका खोल्ने विषयमा पक्कै सार्थक बहस सुरु हुनेछ। 4. ऋण पासोको भ्रमपूर्ण बहस। अहिलेको विश्वमा सबैभन्दा बढी डलर सञ्चित भएको मुलुक चीन हो। सन् 2008तिर विश्वमै आर्थिक सङ्कटमा पर्दा पनि चीनले आफूलाई त्यसबाट बचाउन सकेका कारण अहिले चीनको अर्थतन्त्र निरन्तर वृद्धिमा छ र त्यही कारणले उसले अफ्रिका, युरोपदेखि ल्याटिन अमेरिकासम्ममा ठूलो लगानी गरिरहेको छ। यसबाट आत्तिएका र चीनको प्रभाव विस्तार नहोस् भन्ने चाहना राख्नेहरूका लागि यो टाउको दुखाइको विषय बनेको छ र नेपालमा पनि त्यसको प्रभाव देखा परेको छ। सबैलाई थाहा छ बीआरआईलाई ऋणमा आधारित परियोजना हो। हामीले सन् 2017मा बीआरआईलाई फ्रेमवर्कमा हस्ताक्षर गर्दा नै यो ऋण परियोजना हो र यसबाट ऋण लिने हो भन्ने जाने बुझेर नै हस्ताक्षर गरेका हौँ। अहिले कतिपय मानिसहरू अब कार्यान्वयन हुने चरणमा आइपुग्दा नेपालले ऋण लिनुहुन्न, ऋण पासोमा परिन्छ भनेर तर्साउन सक्रिय छन्। त्यस्ता मानिसहरू मूलत नेपालमा पश्चिम र दक्षिण प्रभावका पक्षधर देखिन्छन्। चीनबाट हामीले ठग्नका लागि, नतिर्नका लागि, विकास नगर्नका लागि, प्रतिफल ननिकाल्नका लागि ऋण लिन खोजेको होइन। यदि ऋण लिएर उपयोग नगर्ने नियत हो भने त भन्नु केही छैन, नत्र भने हामीले ठूलो मात्रामा विदेशी पुँजी नभित्राएसम्म आन्तरिक परिचालनले सानातिना विकास निर्माण बाहेक हाम्रो भाग्य बदल्ने खालको ठूलो परियोजनाहरू सञ्चालन गर्न सक्दैनौँ।
यही भएर पनि ऋण लिने आवश्यकता छ। फेरि नेपालले चाहेको चीनकै मात्र ऋण होइन, अर्थात् हामीले युवान मात्र चाहेका होइनौँ। सस्तोमा पाइन्छ भने डलर, रुबल, युरो वा येन जे भए पनि हुन्छ। मानौ चीनले हामीलाई 1% ब्याज दरमा ऋण दिँदैछ र अरू कसैले आधा प्रतिशतको अफर गर्छ भने हामी चीनकै ऋण चाहिन्छ भनेर बस्दैनौँ। राष्ट्रपति सीको भ्रमणको कथित ऋण पासोको त्रास फैलाएर नेपाललाई थप विकास हुन नदिने प्रयासहरू पनि विफल पार्न विश्वस्त गर्न सकिन्छ। 5. रेल आउँछ आउँछ। राष्ट्रपति सी जिनपिङको भ्रमणपछि नेपाल र चीनमा सहमति भएर जारी भएको वक्तव्यमा उल्लेखित बुँदामध्ये रेलमा धेरैको चासो छ। नेपाल र चीनका बीचमा रेल मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने सहमति उच्चस्तरीय भ्रमणका क्रममा भएको छ। नेपाल र चीन बीचको भूगोल जटिल छ, दूरी टाढा छ, खर्च धेरै हुन्छ, नेपाललाई बढी भार पर्दछ भन्ने जस्ता तर्क जतिसुकै धेरै गरे पनि रेल नबनाएर हाम्रो भविष्य बदलिँदैन। चिनिया राष्ट्रपतिकै भ्रमणका क्रममा दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भइसकेपछि अब ढुक्क भए हुन्छ, नेपालमा रेल आउँछ आउँछ, खालि समय कति लाग्छ भन्ने मात्र हो। समय त लाग्छ। सिगाक्सेसम्म आइपुगेको रेल चिनिया रेल उसैको सीमा केरुङसम्म आइपुग्न नै कम्ती 6 वर्ष लाग्ने चिनियाहरूकै अध्ययन छ। सन् 2025मा केरुङसम्म रेल आइपुगेमा त्यसपछि नेपाल आउन अर्को 8-10 वर्ष लाग्न सक्छ। तर आज पनि हामीले केही कदम चालेनौँ भने आजको पुस्ताले त दुखैमा जीवन बिताउनु परेको छ नै, भोलिको पुस्ताले पनि हामीलाई धिक्कारिरहनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले रेलका बारेमा निरन्तर कुरा उठाइरहेका छन्, तर यो केवल उनको सपनासँग मात्र सीमित छैन। नेपाली जनताको साझा चासो भइरहेको छ। चिनिया रेलमा अलिकति प्रगति हुनासाथ भारतीय रेल त्यसभन्दा अगाडि नै काठमाडौँ आइपुग्छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणका बेला भारतसँग पनि रेल ल्याउन सहमति भएर अध्ययन भइरहेको छ। यसकारण सही अर्थमा दुवै मुलुकसँग सन्तुलन कायम गर्नका लागि रेल एउटा महत्त्वपूर्ण विषय बन्न सक्छ। राष्ट्रपति सीको भ्रमणले नेपाललाई दिने एउटा महत्त्वपूर्ण र दीर्घकालीन विषय रेल नै हो। नेपालले केही समय अघिसम्म सुन्दै नसुनेको रेलको विषय आज बहसको केन्द्रमा आएको छ। यस भ्रमणले रेललाई औपचारिक रूपमा दुई देशबीचको विषय बनाएको छ।
फुकियन प्रान्तसँग हुने भएको छ र सो सम्बन्धी समझदारी आज आदान प्रदान भएको छ।
6. राष्ट्रिय सहमतिको झलक। राष्ट्रपति सीको भ्रमणमा नेपालमा देखा परेको एउटा महत्त्वपूर्ण विषय हो राष्ट्रिय सहमति।
र यसैगरी स्वास्थ्य, शिक्षा, पूर्वाधार,
विदेश नीतिका बारेमा यसै पनि दुई मत नहुनु पर्नेमा चीनका बारेमा देखिने गरी एकमत प्रकट भएको छ।
व्यापार प्रवर्धन लगायतका विभिन्न क्षेत्रसँग सम्बन्धित समझदारी पत्रमा पनि हस्ताक्षर भई आजै सो सम्बन्धी समझदारी आदान प्रदान भएको छ।
राष्ट्रपति सीले चिनिया परम्परासँग त्यति मेल नखाने गरी आउनासाथ प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवालाई भेट्नुले पनि चीनले अघि बढाएको दूरदृष्टियुक्त कूटनीतिको झलक दिन्छ।
समझदारी आदान प्रदान विशेष समारोहमा चीनका राष्ट्रपति सी जिनपिङ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थिति रहेको थियो।
चिनिया राष्ट्रपतिलाई स्वागत सत्कार गर्ने र चीनसँग सम्झौता गर्ने कुरामा प्रमुख दलहरूबीच विमति देखा परेन।
साथसाथमा दुवै देशका प्रतिनिधि मण्डलका सदस्यहरूको त्यहाँ सहभागिता थियो र काठमाडौँमा आयोजित यो चीन नेपाल बीचको उच्चस्तरीय वार्ता प्रतिनिधिमण्डलका सम्पूर्ण सदस्यहरू पनि यो सहयोग सम्बन्धी
प्रधानमन्त्री ओलीले भ्रमण अगाडि पूर्व प्रधानमन्त्रीहरू सहितका प्रमुख नेताहरूलाई एकै ठाउँमा राखेर आफ्नो सरोकारहरू बाँड्नुले नै पनि भ्रमणलाई सहज बनाउन मद्दत गरेको छ। भेटघाटदेखि रात्रिभोजसम्ममा पनि नेपालको संवेदनशीलतालाई ख्यालमा राखेको देखिएको छ। छिमेक सम्बन्ध यसै पनि महत्त्वपूर्ण हुने सन्दर्भमा अहिलेको भ्रमणलाई राष्ट्रिय सहमतिको यस वातावरणले थप सहज बनाएको छ।
आदान प्रदान कार्यक्रममा सहभागिता रहेको थियो। यसैगरी प्राकृतिक प्रकोप व्यवस्थापन सम्बन्धी समझदारी पत्रमा पनि आजै समझदारी पत्र आदान प्रदान भएको छ भने
अरू मुलुकका सन्दर्भमा पनि नेपालले यस असल परम्परालाई अगाडि बढाउनु पर्दछ। 7. शक्ति राष्ट्रको चासो।
व्यापार प्रवर्धनसँग सम्बन्धित 19वटा विभिन्न बुँदामा आज जुन समझदारी सम्पन्न भएको छ त्यो सम्बन्धी आदान प्रदान कार्य सम्पन्न भएको छ।
स्वाभाविक रूपमा हरेक राष्ट्र आफ्ना सरकारहरू हुन्छन्। चीन शक्तिशाली र समृद्ध बन्दै गएपछि उसँग परम्परागत शक्ति राष्ट्रहरूको त्रास पनि बढेको छ। अमेरिका र चीनका बीचमा अहिले चलिरहेको व्यापार युद्धलाई त्यसको एक उदाहरणका रूपमा लिन सकिन्छ।
समझदारी आदान प्रदान कार्यक्रममा चीनका राष्ट्रपति सी जिनपिङ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली दुवैजनाको उपस्थिति रहेको थियो।
यस्तो अवस्थामा चिनिया राष्ट्रपति सुईले नेपालमा भ्रमण गरेपछि स्वाभाविक रूपमा अरू मुलुकहरूको पनि चासो बन्नेछ अनुमान गर्न सकिन्छ।
र आजको यो जुन उच्चस्तरीय वार्ता छ त्यो वार्ता करिब लामै समय चल्यो र वार्तापछि विभिन्न 19वटा बुँदामा समझदारी भएको छ र समझदारी सम्बन्धी आदान प्रदान कार्यक्रम सकिसकिएको छ।
नेपाल सानो शक्ति राष्ट्र हो जुन दुई ठूलो र उदयमान मुलुकहरूका बीचमा छ। यसैले नेपालमा हुने कुनै पनि क्रियाकलापले अरू मुलुकको पनि ध्यान आकृष्ट गर्छ। यस्तो अवस्थामा हामी कति पनि नआत्तिएर नेपालको हितलाई केन्द्रमा राख्दै चल्नुपर्छ।
यसअघि नेपाल र चीनबीच उच्चस्तरीय औपचारिक वार्ता पनि सम्पन्न भएको छ।
अमेरिकाले नेपालमा 50 अर्बभन्दा बढी रकमको मिलेनियम च्यालेन्ज कोअपरेसन आयोजना सञ्चालन गर्दैछ।
नेपालको राजकीय भ्रमणका रहनुभएका चीनका राष्ट्रपति सी जिनपिङको भ्रमणको दोस्रो दिन आज दुवै देशबीच द्विपक्षीय औपचारिक वार्ता सम्पन्न भएको हो।
त्यसका लागि हामीले आवश्यक सबै प्रक्रिया पूरा गरेर संसद अनुमोदनका लागि पर्खिरहेका छौँ।
राष्ट्रपति सी रहनुभएको होटलमा राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको प्रतिनिधिमण्डलबीच भएको वार्तामा प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सीले छुट्टा छुट्टै सम्बोधन पनि गर्नुभएको थियो।
कुनै एउटा मुलुकसँग सम्बन्ध विकास गर्दा अर्को मुलुकले तर्सनु पर्ने अवस्था नै छैन, किनभने नेपाललाई आफ्नो सबलताका साथै सीमाहरू पनि राम्रोसँग थाहा छ। त्यसैले हामीले कुनै ठूला राष्ट्रहरूका बीचमा कार्ड खेल्छौँ भन्ने सपना नै नदेख्नु राम्रो हुन्छ।
हिजो जसले यस्तो अस्वाभाविक सपना देखे, आज तिनीहरू स्वयं इतिहास बनिसकेका उदाहरणहरू हामीसँग छ।
सम्बोधनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको राष्ट्रपतिको नेपालको राजकीय भ्रमणप्रति र हिजो राति सम्पन्न रात्रिभोज सम्बोधनका क्रममा राष्ट्रपति सीले व्यक्त गर्नुभएको अभिव्यक्तिप्रति प्रधानमन्त्री ओलीले धन्यवाद दिनुभएको थियो भने वार्तामा दुई देशको आपसी सम्बन्ध र सहयोगबारे छलफल पनि भएको थियो।
हामीले त सबैसँग मित्रता, सद्भाव, हार्दिकता र सहकार्यको नीति अपनाउनु पर्छ। यसो गर्दा कुनै पनि मुलुक हामीसँग सशङ्कित हुनु पर्दैन। सारमा राष्ट्रपति सी जिनपिङको भ्रमण ऐतिहासिक रूपमा सफल भएको छ। नेपालको कनेक्टिभिटीदेखि शिक्षा, स्वास्थ्य, व्यापार, पर्यटन जस्ता विविध विषयहरूलाई समेटेर भ्रमणपछि जारी गरिएको 14 बुँदे संयुक्त वक्तव्यले हाम्रा दुई देशबीचको भविष्यको मार्गचित्र सार्वजनिक गरेको छ।
यसैगरी वार्ताका क्रममा चीनका राष्ट्रपति सीले सम्बोधन गर्दै नेपालमा प्राप्त गरेको अपार माया र स्वागतका लागि नेपाली पक्ष अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीलाई
राष्ट्रपति सीले रात्रि भोजका क्रममा भने जस्तै योजना बनाएर र त्यसरी बनाएको योजना कार्यान्वयन गरिहाल्ने चिनिया अभ्यासलाई लागू गर्न सक्दा नेपालको मुहार फेर्न एउटा सुवर्ण अवसरका रूपमा यस भ्रमणलाई लिन सकिन्छ।
धन्यवाद दिनुभएको थियो।
दुवै देशले भने जस्तै व्यवहारमा साँच्चै नेपाल चीन सम्बन्ध नयाँ चरणमा प्रवेश गरेको अनुभूति गर्न जनता आतुर देखिन्छन्।
र आजै चीनका राष्ट्रपतिको जो आज अन्तिम दिन छ, उहाँ आजै स्वदेश फर्किने हुनेछ। त्यसअघि आज उहाँ निकै व्यस्त सेड्युलका बावजुद पनि विभिन्न दलका नेताहरूसँग आज पनि भेटवार्ताको क्रमलाई उहाँले जारी राख्नुभएको छ। यसै क्रममा नेपालको दुई दिने राजकीय भ्रमणमा रहनुभएका चीनका राष्ट्रपति सी जिनपिङसँग नेकपाका नेताहरूले भेटवार्ता गर्नुभयो। आजै नेकपाको सचिवालयका वरिष्ठ नेताहरूले राष्ट्रपति सीसँग छुट्टा संयुक्त रूपमा आज भेटवार्ता गर्नुभएको हो। राष्ट्रपति सीसँग नेताहरू पुष्पकमल दाहाल प्रचण्डले छुट्टै भेटवार्ता गर्नुभयो। उहाँहरूबीच आपसी हित र साझा चासोका विविध विषयमा छलफल भएको छ। यसैगरी सोही क्रममा पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनाल, यसैगरी नेकपाका नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, यसैगरी उप प्रधानमन्त्री ईश्वर पोखरेल, यसैगरी नेकपाका नेता वामदेव गौतम, यसैगरी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले पनि आजै संयुक्त रूपमा राष्ट्रपति सीसँग भेटवार्ता गर्नुभएको थियो। भेटवार्ताका क्रममा नेकपाका महासचिव विष्णु पौडेल, यसैगरी परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली पनि संलग्न हुनुभएको थियो र वार्तामा द्विपक्षीय हित र आपसी चासोका विभिन्न पक्षमा उहाँहरूबीच छलफल भएको थियो। राष्ट्रपति सी जिनपिङले हिजो राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो भने भेटवार्ताकै क्रममा आज नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूसँग आज संयुक्त रूपमा चीनका राष्ट्रपति सीले भेटवार्ता गर्नुभएको थियो र भेटवार्ताका क्रममा नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र चीन बीचको सम्बन्ध सदियौंदेखि अपार रहेको उल्लेख गर्दै थप सहयोग गर्न चीनका राष्ट्रपतिसँग आग्रह गर्नुभएको थियो। यसैगरी चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी बीचको सम्बन्ध र सहयोग आदान प्रदानबारे पनि उहाँहरूको संयुक्त भेटमा छलफल भएको हामीलाई जानकारी प्राप्त भएको छ। भेटवार्तापछि अहिले भेटवार्ताका क्रममा आपसी हित र चासोका विविध विषयमा उहाँहरूबीच कुराकानी भएको थियो। चीनका राष्ट्रपति सी आजै आफ्नो दुई दिने नेपालको राजकीय भ्रमण पूरा गरी आजै स्वदेश फर्किनुहुने कार्यक्रम छ। स्वदेश प्रस्थान गर्ने क्रममा।